यो सुक्कानि चाहिँ एउटा ऐतिहासिक अनि ठाउँ हो। बसन्तीको हालत यस्तो छ। सबैलाई मेरो भ्लगमा स्वागत छ। अनि यो मेरो मिनी भ्लगमा म चाहिँ बसन्तीसँग छु। दमकदेखि लगभग यहाँ म 1 घन्टामा आइपुगेको छु। 1 घन्टामा आइपुगेको छु। निकै रफ्तारमा आएँ म सिङ्गल भएको कारणले। अनि म चाहिँ अहिले ठ्याक्कै यो सुक्कानिको यो पार्कमा छु। यो सुक्कानि चाहिँ एउटा ऐतिहासिक अनि ठाउँ हो। अनि पहिला बहुदललाई फाल्ने बेलामा चाहिँ यहाँ शहीद भएको मान्छेहरूको मूर्ति राखिएको छ। अनि यहाँदेखि सुक्कानि शहादत स्थल पुल भनेर, अनि यो चाहिँ निर्माण हुने क्रममा छ। अहिले टिकट काटेरै छिर्नु पर्ने रहेछ। म चाहिँ गेटदेखि निकै माथि आइसकेको छु। ऊ तल गेट रहेछ, तर यहाँ निर्माण कार्य जारी छ। अनि आज शनिबार भएको कारणले फाटाफुट्टा मान्छेहरू पनि देखिँदैछ। ऊ यहाँनिर चाहिँ पुल, मूर्ति छ शहीदहरूको। यहाँ पाँचजना शहीदहरूको मूर्ति छ। मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा छैन। अनि यहाँनिर चाहिँ के अरे हत्या गरिएको भन्ने एउटा के भन्छ भनाइ छ। अनि यो हत्या गरेकै ठाउँबाट चाहिँ चारवटा रुख उम्रेको छ। यो चारवटा रुख मलाई लाग्छ सबै एकै खालको हो। यो हामी चाहिँ लामपाते भन्छौँ। अनि हो यहाँनिर चाहिँ उहाँहरूलाई हत्या गरिएको भन्ने कुरा छ। अनि यसरी यहाँबाट चारवटा रुख अनि उम्रेर यस्तो ठुलो ठुलो भइसकेको छ। अनि ऊ यहाँनिर मूर्ति देखिँदैछ। अनि यो मूर्ति चाहिँ उहाँहरूको हो। मलाई नाम चाहिँ एक्ज्याक्टली थाहा छैन। अनि यो ठुलो छ, उतापट्टि पानी लगाएर बोटिङ गर्ने पनि बनाउने अरे। निकै ठुलो छ। यसलाई अहिलेको मेयर अनि यहाँको नगरपालिकाले लगानी गरिरहेको छ। अनि 2 वर्ष 3 वर्ष अगाडि यसरी बनिएको थिएन, बनिनु चाहिँ सुरु गरेको थियो, तर यसरी यति राम्रो यति मजाले विकास भइसकेको बनिसकेको थिएन। अनि अहिले यहाँ पुरै पिच छ। यो पिच चाहिँ माई नगरपालिका 6 सम्मै पिच भएको छ। अनि ठ्याक्कै म सुक्कानीमा छु। म चाहिँ अहिले दमकदेखि घर जाँदैछु, त्यही भएर मैले यसो बनाइदिइहालौँ न छोटो भ्लग भनेर मैले बनाउँदैछु। अनि यो बिरुवालाई चाहिँ हामी बिन साधन भन्छौँ भने यसलाई चाहिँ हामीले डोली काठ भन्छौँ। यसको पाक्दा फल यसरी चुसेर खायो भने गुलियो हुन्छ। अनि यस्तो मजाले बनाउँदैछ, सायद पुरै बनिसक्दा राम्रै हुन्छ होला। पुरा बनाइरहेको छ। म अलिक पर डाँडाबाट पनि देखाउँछु। बसन्तीको हालत यस्तो छ। पहिला चाहिँ गाडी यतादेखि कुद्थ्यो यो भित्रबाट, तर अहिले चाहिँ यहाँ माथिबाट यो पुल सानो खोल्सा छ, अनि यहाँ पुल लगाएको कारण यहाँबाट कुद्छ। स्पान सङ्ख्या 1 सुक्कानि शाहदल स्थल पुल भनेर यहाँ लेखिएको छ। यहाँ धेरै कुराहरू बनिँदो रहेछ। तपाईँहरूलाई यहाँबाट टक्क देखाउँछु है। अनि काउन्टर चाहिँ ऊ यहाँनिर, यो चाहिँ काउन्टर हो। यो पहेँलो हल्का देखिँदै गरेको। यहाँनिर एक बच्चा बच्चीहरू आएर कोही सुतिरहेछ, कोही खेलिरहेछ। अनि म तपाईँहरूलाई जुम गरेर देखाउँछु। पर पर त जङ्गलको बिचबिचमा पनि मान्छेहरू बस्ने ठाउँ बनाएको रहेछ, किनभने त्यस्तरी बनायो भने शीतल हुन्छ। यहाँ त बसिराख्नु भएको छ। आज शनिबार भएको कारणले मान्छेहरू अलिक टन्नै नै छ। अनि यो चाहिँ खोल्सा तल बगेर तल सुक्कानीतिरै गएको छ। अनि ऊ त्यहाँतिर पनि मान्छे छ टिकटक बनाउनेहरू। अनि यो माथि चाहिँ पानी लगाएर बोटिङ बनाउने रहेछ। अनि I love लेखेको यो सायद यो बनाउनुको लागि चाहिँ म इलामेली समाज मलेसियाले सहयोग गरेको भन्ने मैले सुनेको छु। अनि यस्तो बनिँदैछ, यो हाम्रो गाउँठाउँकै नजिक हो। अनि यो सुक्कानि शहीद पार्क भने अर्को चेप्टी पार्क चाहिँ यहाँ मासतिर थियो, तर अस्ति पानी आएको कारणले सबै बगाएको छ। पुरा गर्मी छ। अहिले पनि गर्मी भएन भने त कहिले गर्मी हुन्छ र भन्नु त। अटोहरू कुदिरहेछ। हुन्छ, अब म पनि बन्द गरेर रफ्तारमा घर लाग्नेछु। यस्तै छ है सुक्कानि पार्क चाहिँ, सुक्कानि शहादत स्थल चाहिँ। अनि यहाँनिर चाहिँ गाडीले हानेर बाख्रा मारेछ। हुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। बाई।